अब आँखै त खोल्दैन, कसरी पैसा उठाउनु भाइ? यसो बिउजे पनि पैसा माग्नुहुन्थ्यो नि।
आइडिया, मुसा मार्ने विष घोलेर इन्जेक्सन बनाउनुहोस् अनि त्यो इन्जेक्सन यसलाई लगाइदिनुहोस्। पोस्टमार्टमको रिपोर्ट हृदयघातबाट मरेको भनेर बनाइदिनुहोस्, बस।
पर्दैन पर्दैन, मलाई मुसाको दबाई दिनु पर्दैन, म तिर्छु। अन्तिम एक मौका दिनुहोस् न मलाई, कि कसो?
लु भयो, तपाईँको अत्याचार धेरै भयो, तपाईँलाई धेरै मौका दिइसक्यौँ, अब यस्ता मौका सौका दिन सक्दैनौँ। डाक्टर साहब, इन्जेक्सन तयार गर्नुहोस् त।
ए एकैछिन डाक्टर साहब, अब चाहिँ म कन्फर्म पैसा तिर्छु। मेरो एउटा हितैषी मिल्ने साथी छ, म उसलाई फोन गरेर पैसा मगाउँछु नि, कि कसो?
हेलो,
सितेबा अस्पतालबाट।
अझै जिउँदै पो छस् तँ जाम्नु?
अहिलेसम्म त जिउँदै नै छु, तर अब चाहिँ नबाँच्ने भएँ नि म।
नबाँच्ने सम्मकै स्थिति सिर्जना भइसक्या हो भनेदेखि मिलाएर मलामी जाउँला नि त म।
यता अस्पतालको बिल 2 लाख भन्दा माथि भएछ, त्यो नतिरी मलाई यहाँबाट निस्कनै नदिने भए। के छ, चान्चुन 2 लाख जति होला त।
मसँग 2 लाख रुपियाँ माग्या तैँले? कम्तीमा पनि तैँले चाहिँ मसँग 70 करोडसम्मको कुरो गरेका थिइस् भनेदेखि म केही न केही उपाय लाउँथेँ होला। हेर के गर्नु त अब खोइ।
अब यहाँ मेरो अन्त्येष्टि नै गर्लान् जस्तो भइसक्यो। तुरुन्त पैसा लिएर आउनुहोस् न प्लिज, बुझाउ न कुरो।
ए ल ल ल, कुरो त्यसो पो हो गाई।
मेरो परम मित्र पैसा लिएर आउँदै हुनुहुन्छ डाक्टर साहब, तपाईँ ढुक्क हुनुहोस्।
ए बाजे, एकछिन बस्नुहोस् त।
आत्तिनु पर्दैन, अहिले चेक जाँच गरेको केही पनि भएको रहेन। त्यही एउटा जाम्नु कोरोना भाइरस पो सन्क्या रहेछ त भन्ने मलाई। मेरो त्यो खकार र बलटमा चाहिँ कोरोना सङ्क्रमण देखियो। क्वारेन्टाइनमा बस्दा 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 दिक्क लागेर म त भागेर आएको नि। मेरो साथी त्यो सितेबा यही अस्पतालमा छ अरे, त्यसलाई भेट्न आएको नि म, होइन?
पाण्डेजी, यो चुम्मा चापी खुसियाली आखिर यी सब के का लागि हो?
थाहा छ सितेबा, म त नेपालकै पहिलो कोरोना सङ्क्रमितको बिरामी भएँ नि त।
ए हो र? राम्रो राम्रो।
तँलाई पनि कोरोना भाइरस सल्काएर दोस्रो कोरोनाको सङ्क्रमित बिरामी बनाइदिउँ।
हुन्छ, बनाइदिउँ।
बनाइदिउँ होला होइन? साह्रो।
पाण्डेजी, साह्रो।
अब तेस्रो र चौथो सङ्क्रमित चाहिँ तपाईँहरू।
ए सितेबा गाइज, लिसन है लिसन। अब त मुलालाई त्यत्रो उपाय लगाएर आफै कोरोनाको सङ्क्रमित बिरामी बनेर हस्पिटलबाट मैले निकालेँ कि निकालिनँ? त्यत्रो उपाय लगाएर निकालिसकेपछि मेरो लागि पनि त केही गतिलो व्यवस्था गर्छस् होला नि त।
गरिहाल्छु नि। आज बेलुकै हजुरको लागि मेरो घरमा 84 व्यञ्जन।
मेरी आमै नि त कहाँबाट चाहिँ खान सुरु गर्ने होला त? ए ल सितेबा, तपाईँले त बडो अचम्म, बडो अलौकिक र बडो उखालपातै गरिदिनु भयो ल। आमामामामा।
सितेबा, ओ सितेबा, कहाँ छन् हौ? ए होइ ए होइ, अनि के हो, भोजै पो छ त। के त भन्दाखेरि आखिरमा हो नि त, के को उपलक्ष्यमा हो?
अब मलाई भोज भतेर गर्न के को उपलक्ष्य चाहियो र? गर्न मन लाग्यो गरे, ठिकै हो। बरु त पनि आइहालिछस्, बसेर सुरु गरिहालौँ न।
ए है ए है, ठिकै हो नि। अब खुसियाली भनेपछि जेसुकैको होस्, खाने त हो नि। यो छिमेकी भनेको यस्तो हुनुपर्छ के।
हो त, ल अहिले यस्तो चुप्प गरौँ ल, चुप्प।
ल ल खान थालौँ।
ल खोपीका बाउ, ए अन्डा क्वाप्प खाइहाल्छ ल।
ए है ए है, साथी भनेको त यस्तो हुनुपर्छ नि। पाँडे र सितेको साथी हुनुमा गर्व छ मलाई। यो सम्बन्ध कहिल्यै टुट्दैन। मजाले खाइयो खाना पनि।
मरुवा के रोटी खेसारी के दाल, फुट गेलै हंडी छिलक गेलै दाल।
ए होइ ए होइ, अरे रामबहादुर, यत्रो समय कहाँ हराएको? के त भन्दाखेरि आखिरमा हो नि त, धेरै दिनपछि देखियो त।
तराई गएको थिएँ बाली थन्काउनलाई।
लु त्यसो भने लु आइज, यत्रो समय भयो भेटघाट नभएको, साथीको सम्बन्ध नवीकरण गरौँ।
खोपीको बा गाउँ आउन त आयो, तर एउटा साह्रै नराम्रो खबर सुने।
के खबर?
यो पाँडे र सितेको बालाई कोरोना भाइरस लागेछ।
के नचाहिँदो कुरो गरे?
नपत्ता हेर्नुहोस् त, ए अस्पतालबाट कोरोना सङ्क्रमित दुईजना फरार भएर अनलाइनभरि न्युज आएको छ। खोपीको बा, तपाईँ किन बस्नुभएको?
भर्खरै त्यो सितेबा र पाँडेसँग सँगै बसेर भोज पनि खाइयो, एक अर्काको जुठो पनि खाइयो। साथीको नाममा कलङ्क गरौँ नि। हे भगवान, अर्काको स्वास्थ्यमाथि खेलवाड गर्ने। हे भगवान।
मिच्यु मिच्यु मिच्यु। मिर्गीका रोगी थिए, त्यसैले गर्दा ढले जस्ता छन्। मिच्यु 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 मिच्यु।
आछि!
मिर्गी नै हो नि होइन?
ना मिजी मिर्गी।
किन ढल्नु भएको त?
पाडेर सितेको बालाई कोरोना लागेछ, उहाँले खोपीको बालाई सारिदिनु भयो, खोपीको बुवालाई मलाई सारिदिनु भयो, मलाई पनि कोरोना लाग्यो मिजु। आची
कोरोना मुलाई त के हुन्छ त अब?
दादा मिजु पनि ढल्नु भएको छ।
सकिगयो नि।
यो मेरो प्रदेशमा चाहिँ नि कोरोना भाइरसको सङ्क्रमण फैलिन नदिनलाई एकदमै उच्च सतर्कता अपनाइएको छ है। र म ग्यारेन्टी गरेर पनि भन्न सक्छु कि यो प्रदेशमा एकजनामा पनि यो भाइरसको सङ्क्रमण फेला परेको छैन र एकजना व्यक्ति पनि सङ्क्रमित छैन। अझ मेरो प्रदेशमा त मैले नो ह्यान्डसेक अभियान पनि सुरु गरिसकेको छु, अनिवार्य मास्क अभियान पनि सुरु भइसकेको छ।
नमस्कार मुख्यमन्त्रीज्यू। कसलाई हो कुनै फोनमा त एकदम राम्रो रिपोर्ट सुनाउनु भयो, तर मैले चाहिँ एकदम नराम्रो रिपोर्ट लिएर आएको छु।
कस्तो रिपोर्ट?
यो गाउँका दुईजना कोरोना सङ्क्रमित बिरामीहरू मेरो अस्पतालबाट भागेका छन्। एउटा चाहिँ त्यही सितेको बा भन्ने र उहाँलाई कोरोना सार्ने अर्को एकजना वृद्ध। गाउँमा सबैलाई सजग गर्ने हामीले समाचारमै दिइसकेका छौँ।
सितेबा, हिजो त अब राम्रै व्यवस्था गर्नुभएको थियो, आजको व्यवस्था चाहिँ के छ?
मरिलानु के छ र, लगातार साप्ताहिक भोजै लगाउने हो नि। बरु अहिलेलाई चाहिँ नाचौँ होला कि कसो?
आँखैमा राख्या थिएँ मायालाई हिजो, आँखैमा राख्या थिएँ मायालाई हिजो, सम्झिँदा सम्झिँदो सिरानी बिजो, सरर आइ सरर मले भाचारी बुरुरु उडेर बिउ खाए, आइ अरूलाई के हुन्छ कुन्नी, मेरो त मायाले जिउ खाए।
जसरी भए पनि यिनीहरूलाई त नियन्त्रणमा लिनुपर्छ मुख्यमन्त्रीज्यू।
ए सितेबा, ऊ यो हस्पिटलको त्यो डाक्टर होइन, हेर त ऊ पुलिस र मुख्यमन्त्रीलाई लिएर आइरहेछ। अब मारी यहाँ खोक्न सुरु गरिहाल्ने हो, भगाइहाल्ने हो।
अब यसो गरौँ, यिनीहरू दुईजनाको कारण गाउँका अरू मान्छेको पनि ज्यान जोखिममा राख्नुभन्दा यिनीहरू दुईजनालाई यहीँ सुट गर्नु, पछि बरु अरू नै कारणले मरे भनेर रिपोर्ट बनाउला।
होइन, हामीलाई कोरोना सोरोना केही पनि लागेको छैन, यो सबै झुटो हो सर।
होइन होइन, मलाई कोरोना लागेको छैन।
तपाईँलाई कोरोना लागेकै होइन, तपाईँले कुटपिटबाट पो घाइते हुनुभयो।
गोली नै हान्ने सम्मको योजना चाहिँ नबनाउनुहोस् है डाक्टर साहब, म सबै पैसा तिर्छु बरु।
पैसा तिर्ने भन्दा पनि नि तपाईँ बिउजिनु नै ठुलो कुरो भयो यहाँ। तपाईँ बिउजिनुको ढुक्क भयो। तपाईँको सम्पूर्ण बिल एकजनाले तिरिसक्नु भएको छ, तपाईँ जान सक्नुहुन्छ।
कसले तिर्यो त्यत्रो पैसा? को भगवान बनेर आयो फेरि?
एकछिन पर्नु त, उहाँले नै हो तपाईँको पैसा तिरेको। नमस्कार।
तपाईँ त मेरो लागि भगवान नै बनेर आउनुभयो नि, चिन्दै नचिनेको मान्छेको उद्धार गर्नुभयो। कति ठुलो मन भएको मान्छे तपाईँ त, कहाँबाट आयो तपाईँलाई एक्कासी यस्तो सोच?
कोरोना भाइरस लागेर नि।
उहाँ अस्पतालमा कोरोना रोग लागेको भनेर क्वारेन्टाइनमा लगेर राखेको थियो। त्यहाँ बस्दा बस्दा दिक्क भएर भागेर आएको नि। अब बाँचिन्छ कि मरिन्छ केही ठेगान नभएपछि यो सम्पत्ति राखेर के काम हो? त्यही भएर आफू जीवित छँदा नै तपाईँहरू जस्ता पीडितलाई सहयोग गरौँ भनेर हिँडेको।
कागज तयार भयो है। अब आगे लिखितम धनीका नाम कोशी देखा गाउँपालिका वडा नम्बर 6 स्थायी घर भई मेरो घर निज नरनारायण पाँडेको नाममा नामसारी गरिदिएको छु। इति सम्बत 2076 साल फाल्गुन 29 गते रोज 5 शुभ।
के गर्नु, धेरै खुसी भएर कोरोना लागेकासँग अँगालो मारियो। अब दशा लागेपछि यस्तै हुँदो रहेछ। अब यो सम्पत्तिको के काम मलाई? लिनुहोस् पाँडेजी कागज।
ल लागौँ लागौँ। ए घर पाइयो।
ए दानवीर बा, यो नाचगान चाहिँ के को खुसियालीमा होला?
अघि मैले हस्पिटलमा कोरोना रोगले मलाई लागेको छ भनेको थिएँ नि, होइन रहेछ नि त। अहिले भर्खर खकार र ब्लडको रिपोर्ट आयो, कोरोना रोग त लागेकै रहेन रहेछ। त्यही खुसियालीमा नाचिरह्यो नि त। साँच्ची अघि मैले तपाईँको नाममा 2 लाख रुपियाँ हस्पिटलमा तिर्दिएँ होइन? ए नाति, उहाँको नाम टिप, 2 लाख उठाउनु पर्छ यहाँ।
यति हुँदा पनि त ढल्दिनँ त म।
सकिगयो नि।
संसारमा कोरोना भन्ने घातक भाइरस डाम्नु लागेर फाइदा हुने मान्छे चाहिँ म एउटा मात्रै होला। ल हेर चाहिँ घरै आइलाग्यो अनि मेरो हस्ताक्षर पो यहाँ कहाँनिर गराए।
पाँडेजी,
ए सङ्क्रमण किन यहाँ, किन यहाँ पर बस।
पाँडेजी, मलाई कोरोना लागेकै रहन्छ नि।
के
मेरो घर तपाईँको नाममा गरेको यो कागज च्यातिदिनु पर्यो। लौ न पाँडेजी, लौ न पाँडेजी, लौ न पाँडेजी, त्यसो नभन्नुहोस् न।
ए पर बस, पर बस, परे बस, परे बस भने, परे बस भने, पर बस, पर बस, पर बस भने, पर बस, पर बस, पर बस, पर बस, पर बस, पर बस, नजिक नआइज, पर बस, पर बस।
पाँडेजी, पाँडेजी, पाँडे, सुन्नुहोस् न पाँडे, पाँडेजी, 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 मलाई मेरो घर फिर्ता गरिदिनुहोस् न। म हजुरको यो गुण कहिले पनि बिर्सिन्न।
ए लिसन है लिसन, छोरो मान्छेले एकचोटि बोलेपछि सकियो।
त्यसो नभन्नुहोस् पाँडेजी, मलाई त्यो घरको औधी माया लाग्छ। मेरो बुवाले पनि मलाई त्यो घर कहिले नमास्नु भनेका थिए। मेरो घर फिर्ता गरिदिनुहोस् न पाँडेजी।
ए डाम्ना, यो कानुनी राज्य हो, यो कानुनी राज्यमा यी कागज बोल्छ। अब तँ डाम्नालाई तेरो घरको औधी माया लागेको हो भनेदेखि यसो गर्न त, एउटा कोठो दिन्छु, भाडामा बस। अब अरूलाई चाहिँ त्यस्तै 2000 घटी म दिँदै दिन्न भाडामा। तँ डाम्नु अब आफ्नै घरमा भाडामा बस्छस् भनेदेखि 1500 भयो ल।
गर्नुपर्ने। बाउ बिहानदेखि उठेर कता हो कता, एउटा छोरा भनाउँदो जिउँदो छ कि मर्या हो टुङ्गो छैन।
नमस्कार माताश्री। कहाँ मर्नु नि, बरु भोकले चाहिँ मर्न लागिसके कि। भात छ?
ए खाना, तँलाई त म खाना दिइहाल्छु नि। यो घरमा बास बस्न र खानाको लागि मात्रै चाहिँ आउनु पर्दैन, बुझिस्? मैले भनिदिएको छु। कुनै एउटा इलम नगरी यो घरमा पाइला टेक्लास्।
यो देशका 60% युवाको हालत चाहिँ मेरै जस्तो हुन्छ कि के हो? घरमा भात खान चाहिँ दिन्छन् कि दिँदैनन्? म चाहिँ
जिग्री, मेरो कुरा सुन। तिमी मलाई खुब माया गरेको नाटक गर्छौ, तर एक दिन गाउँमा आयो भने 10 दिन हराउँछौ। म यसरी बस्नु सक्दिनँ। अब मलाई खुरुक्क न भगाएर लैजाऊ।
मान्छेको यहाँ भात खाने ठेगान छैन, भगाउने कुरा। म चाहिँ बरु अलिकति डो छ भने देऊ न, होटलमा गएर ल्याम्म भात दाब्नु पर्यो के।
ढुक्का, खुरुक्क न मलाई भगाउनु भए भगाऊ, नभए म अर्कोसँग बिहे गरिदिन्छु अनि थाहा पाउँछौ।
लुगा प्याकिङ सुरु गरिहाल, that's it. हल्का तनाव भएको अवस्था भगाएर कहाँ लाने अब? दुम्सीले खनेको दुलोमा लगेर राख्ने हो यो दुम्सीलाई।
मेरिया मैनी भित्ती तँ पो छस् त, त्यत्रो दिन कहाँ हराएको थिइस् भन्छ मलाई?
बुवान चमेरो चबाउन गएको थिएँ।
हेत्तेरिका, नजिस्किन, टेन्सनमा छस् जस्तो छ त। म तेरो साथी हुँ नि, के टेन्सन पर्यो तँलाई भन्छ, म हेल्प गर्छु नि।
सोल्टे, मैच्याङले चाहिँ भगाएनौ भने अर्कैसँग बिहे गर्छु भन्छन्। मम्मी केही इलम नगरिकन घरमा पाइलै नटेक भन्छन्। यो अवस्थामा मैच्याङलाई भगाएर कहाँ लाने क्या सोल्टे?
हेत्तेरिका, यति जाबो सानो कुरामा तँ जस्तो मान्छेले पिर गर्ने हो? म छैन, मेरो घर छैन।
हाँस्ने कि रुने? जाबो तिम्रो त्यो कटेजमा तिमी बस्ने कि म बस्ने?
राम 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 राम, के भन्छ यो साथी? नरनारायण पाँडेको त्यही एउटा कटेज मात्रै होला त ल, अरू बङ्गलाहरू पनि छन्, अरू घरहरू पनि छन् मेरा। मैले त सितेबाको घरलाई 17 लाखमा किने नि भित्ती।
फेरि हाँस्ने कि रुने? खुस्केछ।
लौ तैँले नपत्याएको कि यहाँ हेर, यहाँ कानुनी कागज लिएर हिँडेको छु, कानुनी कागज। घर दिने सीताराम पाठक, घर लिने नरनारायण पाँडे। कागज बोलिसकेको छ भाइ। त्यही भएर रक्षालाई लिएर तँ त्यही घरमा आइज, ढुक्कसँग बस।
मैच्याङ, हामी बस्ने घर यही हो।
जिग्री, कहाँ ल्याएको तिमीले? यो त सीताबाको घर होइन र?
अहिले पाँडे सोल्टीको घर हो। सोल्टीले 17 लाखमा किनिसके, कागजै बोकेर हिँडिरहेछन्। सोल्टी
ल है, नयाँ दुला दुलैलाई नयाँ घरमा स्वागत छ। आम आम आम,
हजुर बा, एसीवाला रुम त छ नि होइन?
कहाँबाट नहुनु, एसीवाला रुम त नहुने कुरै भएन नि। छ मुसाले दुलो पारे होला, हावा आउँछ। छिटो हिँड, यहाँ अरूले देख्छ। मेरो आनन्दले बस्दा हुन्छ है, बाहिरतिर हेर्ने म छु।
होइन है ज्वाइँ साहब, तपाईँ के हुनुभएको हँ? पहिले पनि षड्यन्त्र गरेर मेरो घर लिनुभएको थियो, जसो तसो मैले फिर्ता गर्न सफल भएँ। अब अहिले त बिचरा सितेबाले कोरोना लागेको छ भनेर पो उसले चाहिँ यो घर सबै तपाईँलाई दिएको थियो त। अब अहिले कोरोना नै लागेको रहन्छ, खुरुक्क यो घर फिर्ता दिनुहोस्।
है जेठान, लिसन है लिसन, यस्ता बक्कम फुसे कुरा लिएर तपाईँ यो मेरो घरमा नआउनुहोस् त। कागज बोल्छ यहाँ, कानुनी सहीछाप गरेर मलाई यो घर दिइसकेपछि यो घर अब मेरो हो।
एउटै गाउँठाउँमा बसिसकेपछि यस्तो अन्याय गर्न पाइँदैन।
मेरै घरमा आएर मलाई ठुला कुरा गर्ने, फेरि म जेठान सेठान भन्दिनँ नि यहाँ।
एउटा कुरा के याद राख्नु भने एउटा छिमेकीलाई पर्दा अर्को छिमेकीको नाताले म सहेर बस्न चाहिँ सक्दिनँ। जबसम्म सितेबाले यो घर फिर्ता पाउँदैन नि तबसम्म म यहाँबाट डेक चल्दिनँ, अनसनै बस्छु ल।
ला जिग्री, अब के गर्ने?
चुप्प लागेर बस्ने, बरु चुप्पामा ध्यान दिने।
यहाँ भने यहाँ
जिग्री, भोक लागेर मर्न आँटेँ म त।
एकछिनलाई भोक होल्ड गर न त, यो काकु भन्ने डाकु जाला नि त अहिले।
ज्यान गए जान्न म यहीँ बस्छु भनेको सुनेनौ? खुर्कन मलाई खानेकुरा ल्याइदेऊ।
मेरो मासु खाऊ के उस जन्मकी साउ थसुल्ली। बस्दै गर, म लिएर आउँछु।
ए यो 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 रतुवा यहाँभित्र किन?
यो भित्ती मेरो एकदमै घनिष्ठ साथी हो नि त। अहिले उसले बुद्धत्व प्राप्त गर्न लागेको छ अरे, त्यही भएर एकान्त ठाउँ चाहियो भनेर यहाँ भित्र आएर ध्यान गरेर बसिरहेछ। अब बुद्धत्व प्राप्त गर्नै लाग्दाखेरि के कुराको अर्जेन्टी पर्यो, निस्क्यो नि ऊ।
बुद्धत्व प्राप्त मात्रै होइन, बरु आजीवन बाल ब्रह्मचारी बसिदिएदेखि ढुक्क हुन्थ्यो यो त। तर ध्यान गर्नलाई भए पनि यता बसेको एकदम राम्रो छ है। कमसेकम रक्षालाई भेट्न जान त पाउँदैन।
पाउँदैन, कहाँबाट भेट्न पाउनु? अनि रक्षा उतै घरभित्रतिरै के होली नि होइन?
घरमै छे नि, कहाँ जान्छे त? ए रतुवा, यसको ध्यान गर्ने ठाउँ कस्तो छ हेर।
ए उहाँले ध्यान गर्ने ठाउँ कसैले पनि हेर्न मिल्दैन। फेरि ध्यान गर्ने बेलामा उहाँ कोहीसँग पनि बोल्नु हुँदैन।
वाउ, नुडल्स!
डाकु
जिग्री,
खाऊ पनि भन्दिनँ। सबै बेरोजगार युवाहरूको समस्या यही हो कि क्या हो? बिस्तारो चबा न,
अन्याय अत्याचार विरुद्धको आन्दोलन हो यो मेरो। जबसम्म घर फिर्ता हुँदैन नि तबसम्म आन्दोलन जारी हुन्छ।
जाँदैन। के आइलाग्यो नि यो?
जिगु सुन न, मलाई त कस्तो पिसाब लाग्यो।
तिम्रो बाउ काकु बाहिर बसिरहेछ, बेला न कुबेला के को पिसाब? यहाँ मेरो गोजीमा फेर यहाँ।
के को बेला निको बेला नि? अब अहिले पिसाब आयो त के गर्नु? पिसाब रोक्यो भने किडनीमा असर पर्छ भन्ने कुरा थाहा छैन तिमीलाई?
अहिलेलाई त्यसलाई रिजर्भ ट्याङ्कीमा पठाऊ, चुप्प लागेर बस्ने।
थाहा छैन है मलाई, के गर्ने हो गर छिटो।
60% बेरोजगार युवाहरूको समस्या यस्तै हुन्छ कि के हुन्छ? तिनीहरूको गर्लफ्रेन्डलाई पनि बेला न कुबेला पिसाब लाग्छ कि लाग्दैन होला।
होइन ए बाङ्गे जेठु, तपाईँलाई यो सितेबाले घर फिर्ता गरिदिए बापत ठुलै मात्रामा कमिसन दिन्छु भनेको छ कि के हो?
चुप लाग्नुहोस्।
नत्र के का भुर्मा हट्टी हो त यो?
एउटा असल छिमेकी भएको नाताले अर्को छिमेकीलाई अन्याय पर्दा जे कर्तव्य पुरा गर्नुपर्ने हो नि त्यो पुरा गरिरहेको छु। तुरुक्क यो घर फिर्ता गरिदिनुहोस्,
यो घर त फिर्ता दिया दिए हो ये।
नदिए म नि यहीँ बस्छु। ए रतुवा, ए रतुवा,
ल ल ल ल ल, ध्यानमा भएको मान्छेलाई बोलाउन मिल्दैन जेठु, ध्यान भङ्ग हुन्छ।
यो घरिघरि बाहिर भित्र बाहिर भित्र गर्ने कस्तो ध्यान हो? ध्यान चाहिँ होइन, भित्र बसेर चिलिम तानिरहेको जस्तो छ। हिँडाइ नै यस्तो बाकटे यस्तो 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 गर्दै हिँडिरहेको छ।
आफ्नो जन्म दिने आमाले त्यति भन्दैमा रिसले घर छोडेर हिँड्ने होइन त? आफ्नो आमाको माया लाग्दैन है? हिँड घर, तँलाई मनपर्ने खिर पकाइदिएको छु। यति भन्दा पनि मान्दैनस् है त? तँलाई त नि तँलाई।
राम राम राम, कस्तो खालको ध्यान हो यो? यस्तो उल्टो, यस्तो यस्तो।
ल ल ल जेठू, तपाईँ भित्र जानलाई अनेक बहाना नबनाउनुहोस् त। यो पनि ध्यानको एउटा प्रकार हो, पछाडि हिँड्ने।
मै चाहिँ पिसाब फेराइ कस्तो भयो त?
कस्तो हुनु नि, तिम्रो आमाले झन्डै टाउको फुटाइदिन।
काकु, कुरो मिलो त?
के को मिल्नु? यी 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 जामा दुध ज्वाइँ बनाउँदाले ज्यान गए पनि घर फिर्ता दिन्न भन्छन्।
ठिकै छ पाँडेजी, भित्र यतापट्टिको कोठाको दराजमा मेरो महत्त्वपूर्ण कागज छुटेको छ, त्यो लिएर जान्छु नि ल।
के भने के भने? यतापट्टिको ठुलो कोठामा त मैले कुलदेउता थपना गरेको छु, अरू मान्छे छिर्नै मिल्दैन त्यहाँ।
ए पाँडे, इम्पोर्टेन्ट कागजात छ भने निकाल्न दिएन त, किन रोकिरा? हे
लौ ए जेठू, के भन्या? तपाईँ आफ्नो कुलदेउता थपना गरेको ठाउँमा अरूलाई छिर्न दिनुहुन्छ?
त्यो त पठाउँदिन।
अनि मेरो पनि त्यस्तै त हो नि, कुल थापेको ठाउँमा अरूलाई जान मिल्दैन।
यो घर कसको हो?
शङ्कै छैन नि, कसको हुनु, मेरो हो।
खासमा त यो घर मेरो हो।
मेरो हो यो घर।
कहाँ हुनु नि, यो घर त मेरो हो नि।
मेरो हो यो घर।
मेरो हो नि, के कुरा गरे?
यो घर कसको हो पहिला क्लियर गर्नु त।
यो घर उहाँको ब्याङ्कमा राखेर लोन लिनु भएको रहेछ। लोनको म्याद सकिएकोले उहाँ लिलाम गर्न आउनु भएको, बुझ्नुभयो? कसको घर हो लु भन्नुहोस्।
मेरो घर त हुँदै होइन नि यो घर त यसको।
होइन होइन, यो घर त पाँडेजीको नै हो। मैले सबै कानुनी प्रक्रिया पुरा गरेर घर उहाँलाई दिइसकेँ। त्यही बैङ्कको कर्ज तिर्नकै लागि भनेर महत्त्वपूर्ण कागज निकाल्न भित्र जान खोजेको, कुलदेवता छन् भनेर भित्र जानै पो दिएन नि त।
कसले भन्न मिल्दैन, भित्र गएर निकाल्न मिलिहाल्छ नि। लु हिँड्नुहोस् जाउँ भित्र।
हुन्छ।
ल हेर, कुलदेउता थापना गरेको ठाउँमा छिरे, मलाई अब काप्ने बेथा निस्किन्छ है, मैले भनिदिएको छु।
मैच्याङ।
होइन, के हो यो?
मैले अघि नै घर फिर्ता गर्नु भने होइन, अब लोन कसले तिर्दो रहेछ हेरौँ न त। रतुवा, रक्षा, तेरा त कुल देवता मात्रै होइन, कुल देवी देवतै रहेछ नि त, होइन?
मैले अघि नै भने होइन, कुलदेउताको थानमा छिरेपछि मलाई काम नछुट्छ भनेर। हेर, मेरा कुलदेउता भगाएपछि मलाई काम छुटेको, अब यो कागजको मलाई के काम?
कागज च्यातेर घर फिर्ता गर ल।
धन्यवाद बाबु, बैङ्कको नक्कली प्रतिनिधि बनिदिनु भएकोमा। अनि इन्सपेक्टर बाबु, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यति नगरेको भए त मेरो घरै गइसकेको थियो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। कि कसो?